ओहो ल, खसी त डह्रो पाल्नु भएको छ मामाहरूले। के बोल्ने बोल्ने छ खसी ल हेर्नुहोस्। मामा हेलो, मामाहरू दर्शन यहाँ मामा ल।
लु भाग्य माने, भाग्य माने, भाग्य माने, भाग्य।
नमस्ते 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 माइजू दर्शन, सन्चै हुनुहुन्छ? ए माइजू यहाँ हाम्रो मामा माइजू। मामा त 4 बजी उठेर एक भारी घाँस ल्याइसक्नु होला। भिलेज लाइफ यस्तो फिजिकल कामहरू हुन्छ त गाउँ ठाउँको गाउँघरको मान्छेहरू होइन, स्वस्थ हुन्छ, एक्टिभ हुन्छ होइन सोल्टी? भुपु कोरियर लाग्दैन, यताउता फिजिकल काम गरेको मसल हेर्नु ल हेर्नु। सोलुखुम्बुको यो स्वच्छ सगरमाथाको जिल्लाको सोलुखुम्बुको स्वच्छ चिसो हावापानीको मसल होइन सोल्टी? यो अर्ग्यानिक मसल भन्छ यसलाई। के गजबको भाले रहेछ त यो। महिनाले चाहिँ होला
आमा र म त 2-3 महिनाको मात्रै जेठो।
महिनाले साल मात्रै फरक भेटेर छ।
अब ऊ फागुनको, चैत वैशाखको 3 महिना मात्रै हो, 3 महिना तिथि हो।
हजुर। ए बतर भयो कि
हामी नै अहिलेको जस्तो हो भने कहाँ भर्ती हुन्छ हौ?
हो।
अब न एजुकेसन छ न केही छ। हामीलाई पढाएको, हामीलाई त धरानमा जान्थ्यो, अब गल्लोले लग्यो, पढ्नु जान छ भनेपछि जानेन, जाने छैन। एबिसिडी देवा चाहिँ कता फर्केको छ भने यता फर्केको छ भने उता फर्केको छ भने सकेन। के
खास यो मैदलमा कति छ हौ गुरुङ घर मामा? पहिला कति हो खास गुरुङहरू?
60 घर जति थियो नि पहिला त, अब अहिले त के छ र, मान्छे नै छैन।
अहिले नै जे होस् दुबईमा भन्दा यहाँ छ मामा धेरै।
होइन,
दुबईमा यति पनि छैन, एक दुईजना एक दुईजना नै कम, दुबईमा छैन।
घरको 2जना 3जना 2जना 3जना भन्दा छैन।
त्यति भएको पनि कति घर छ जस
अहिले 30-35 घर होला।
30-35 घरमा मान्छे छ नि गुरुङहरू है। यति हुनु पनि माइजूले चिया लिएर आउनुभयो।
अनि बाहिर खाउँ बामा।
भन्छ खास तपाईँको चाहिँ अनुभवले के भन्छ मामा, जिन्दगी खास के रहेछ?
जिन्दगी त खै जन्मिएपछि त अब सुखमै बस्नु मन छ नि सबैलाई होइन।
है मन चाहिँ हुन्छ।
अब भाग्यले पो दिनु पऱ्यो त, अब लेख्नु पऱ्यो पहिल्यै। अब भविष्य उजातिको अब छैटौँमा के लेखिदिएको छ त्यो त भोग्नै पऱ्यो।
हजुर एकदमै सही
अब म ब्रिटिसको लाहुरे भयो, अब 93 दिन मात्रै खाना खाए त अब के।
हो। ए हजुर।
अनि भुइँ खानु नसकेर वस्तु गोठ बसेर अनि ढाल्ने रहेछ क्या। अनि त्यसो भएर भुइँ ढाल्ने भएर मैदेल भने मात्रै भुइँ ढाल्ने।
ए अब हामी पल्लो घर हाम्रो मावलो घर तालेघर मामा घरतिर जान लागेको। अब बाटो लाग्यो, माइजू जाउँ है। कविता आउनु। ए यहाँ कविता पनि रेडी हुनुभयो। माइजूमा दाल थापेर आउनुहुन्छ। रमाइलो छ सोलुखुम्बुको माहौल, सगरमाथाको जिल्ला हो। कति सुन्दर मालदा सँगै हेरौँ न हौ। यो गोगुन होइन, गोगुन यो नेवारा। यसलाई हेर्दा चाहिँ निगालो जस्तो देखिन्छ, निगालो भनेको, तर यो पऱ्याङ भनिँदो रहेछ यसलाई। निगालो र यसमा के फरक देख्छु र बलियोमा चाहिँ अलिकति यो कफला हुन्छ अरे। न हेर्दा त ठ्याक्कै निगालो देखिन्छ त।
यहाँ पहिला घाँस कति काटे काटे तल पानी ओसारिन्थ्यो।
तपाईँले पनि काट्नुभयो?
ए ऊ यहाँ त्यो रातो रातो घाँस
काँक्रा हेर्नु न, काँक्रा यहाँ कस्तो फलेछ ऊ बाबा।
मजाले भयो त।
काँक्रा त कति खाने कति लाने, यहाँ त फेरि यति लाने उति लाने भन्ने कुरै हुँदैन। मावला घरतिर आउँदाखेरि जति टिप्नु सक्छ त्यति लाने खाने हुन्छ, रमाइलो।
यहाँ त साँच्चै यहाँ त धाराको सङ्गीत छैन, यहाँ त सङ्गीत भर्छ खास लगातार सङ्गीत हुन्छ हाम्रो
कविताले गजल कथा कवि राष्ट्रिय भावले प्रकृति प्रेमी कवि हुनुहुन्छ उहाँ। राष्ट्रिय भावको ओतप्रोत भएको अभिव्यक्तिहरू दिनुहुन्छ। त्यसै क्रममा यहाँ तल धारा छ, धारा पनि देखाइदिउँ। सगरमाथाबाट डाइरेक्ट आएको धारा होइन प्रकाश दाइ हो। मूलको पानी बिहान चाहिँ चिसो हुन्छ। ल हेर्नु धारा, मूलको पानी हो एकदम। सहरमा ए पानी खेर गइसक्यो छिट्टो बन्द गर भन्नुपर्छ। यहाँ प्रकृतिले दिएको धर अचुट रूपमा आइरहन्छ। त्यहाँ घर, यहाँ धारा, गाडी यहीँसम्म आउँछ ट्याक्क। यहीँबाट उडाल्ने, यहीँबाट चढ्ने। गाउँमा पनि यति सुविधा भइसक्यो। बाइक घरमै, पोहोर दुईवटा बाइक थियो, अहिले एउटा मात्रै छ घरमा। सोल्टीको थियो, सोल्टी जापान गर्नु भएपछि अर्को बाइक बाटो लाग्यो। यहाँ कोदो रोपेको थियो क्या, यहाँ तल किवी खेती छ चन्न मामाको। के भन्नु हाम्रो समय दश मुहार महिनाको कमाइ, हाम्रो जुगको पानी राम्रो, हाम्रो समय साँच्चै रमाइलो। यहाँ उँभो माथि माथिल्लो बारीतिर जाने, भिरकुनातिर जाने बाटो उँभो।
डल्लो दिदीहरू, यता हामी तालेघरतिर आउँदैछौँ। कवि दाई हुनुहुन्छ, त्यसै गायक दाई, मुस्कान दाई, माइलो दाई, जेठो दाई, यता लागिरहेछौँ। सोलुखुम्बुको तालेघरतिर आउँदैछौँ हामी। प्रकृतिले स्वागत गरिरहेछ पक्कै हामीलाई। हरियाली छ। ओहो ल, खसी त डह्रो पाल्नु भएको छ मामाहरूले। के बलियो बलियो छ खसी लानुहोस्। ओहो के बलियो बलियो रहेछ त हौ। ल हेर्नुहोस्, लोकल स्याकुने भाले भनेको के हो। गाउँमा कति सुविधा छ, चिटिक्क परेको टोइलेट बाथरुम, यता नि माौलो। ओ नमस्कार सोल्टी, गुड मर्निङ मामा। हेलो मामाहरू, दर्शन यहाँ मामा।
लु भाग्य मान्ने, भाग्य मान्ने, भाग्य मान्ने, भाग्य।
ल नमस्ते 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 माइजू, दर्शन सन्चै हुनुहुन्छ? ए माइजू यहाँ हाम्रो मामा माइजू। मामा त 4 बजे उठेर एक भारी घाँस ल्याइसक्नु भयो होला होइन त? सेड्युल थाहा छ नि मामालाई, म आएको नि भर्खरै।
आज त 4 बजे त होइन, 3 बजे पो।
3 बजे।
ल्याइदेऊ न कस्तो
ए बुढाइ हामी त के निकालेर बस्छ। ल हेर्नुहोस्, हाम्रो तालेघर मामा माइजूले घर कति चिटिक्क बनाएर संरक्षण गरेर राख्नु भएको छ। यहाँ ब्रिटिसको घर फेरि यस्तो राम्रो छ, ब्रिटिसको आयोजनामा बनेको होइन मामा यो। ल हेर्नुहोस्, भूकम्पले त जस्तै भूकम्प आयो नि लड्दैन, यस्तो बलियो घर छ यो।
पहिले त यहाँ पनि
यो मामा घरै हाम्रो। आइटमहरू त राम्रो छ है। चिया खानुभयो?
होइन मेरो नि।
ए गाउँमा सुविधा, यी यहाँ त धारो, यता यता यी चुला, यो दाउराको चुला, सुविधा त्यति छ। अनि यता यसरी बस्ने, यता ग्यासको चुला, आम्मामा, ए यता ग्यासको चुला, टिभी यस्तो छ।
ए हो हो हो,
यहाँ भेटघाट कार्यक्रम हुँदैछ। तिहारमा त यो सबै गोदावरी फुल्दा त कम्ती ढकमक हुँदैन यार, पोहोरमा आएको थिएँ। हजुर सोल्टी, के हो सोल्टी?
जागेकै छस् नि, जागेकै छस् नि।
हाम्रो राजन सोल्टी हेर्नुहोस् ल। भिलेज लाइफ यस्तो फिजिकल कामहरू हुन्छ र गाउँ ठाउँको गाउँघरको मान्छेहरू होइन स्वस्थ हुन्छ, एक्टिभ हुन्छ होइन सोल्टी? भुपु कोरियन लाउरे पनि हो नि त सोल्टी उता फेरि। अनि है दुईजना कोरियन लाउरेहरू छ यहाँ, यता नि यता, हामी चाहिँ चाउरे पऱ्यो होइन।
म चाहिँ डोरियन लाउरे हो।
कान्छा मामाको बाइक त्यहाँ रहेछ। संसार थरी थरीका भनेको होइन सोल्टी, संसार थरी थरीका हुन्छन् सन्तान। यो के घन्टी फुल हो यो? घन्टी फुल इस्कुस। यो चाहिँ घाँस राख्ने गोठ रहेछ यहाँ तालेघर मामाहरूको। ल सोल्टीले बन्चरो हान्दै हुनुहुन्छ। आमा मसल त दह्रो बन्यो सोल्टी, मसल बनिसक्यो। यो के काठमाडौँमा फेसनै जस्तो भयो, सबै जिम जान्छ। ल गाउँघरमा जिम गर्नै पर्दैन, यताउता फिजिकल काम गऱ्यो मसल हेर्नु। ल हेर्नु, सोलुखुम्बुको यो स्वच्छ सगरमाथाको जिल्लाको सोलुखुम्बुको स्वच्छ चिसो हावापानीको मसल होइन सोल्टी, यो अर्ग्यानिक मसल भन्छ यसलाई। यहाँ त लाउरी भैँसी छ है फेरि, खान्छ खाँदैन, बिहाउने पो हो कि हो?
होइन।
11 वर्ष त टन। आम्मामा भैँसी त मामाको स्याहार चर्को छ, भैँसीको त भुँडी त फुट्ला जस्तो भएछ त स्याहारले होला। दुना दुध दिन्छ सोल्टीले, दुना रहेछ। पाडा कहाँ छ? ए उता रहेछ। भर्खरै बिहाको हो कि हो? भर्खर बिहाको हो कि जस्तो। एक वर्ष भइसक्यो? एक वर्षमा दुध दिइरहेछ हजुर?
बिहान बेलुका दिन्छ।
आम्मामा यो त धेरै दिएको होइन?
ए बिहान बेलुका दिन्छ। हाम्रो मामा कति साले मामा कति उमेर भयो? 70 त पुग्नुभयो है?
म अहिले 72
हजुर 72 पुग्नुभयो? 72 कति 9 साले हो तपाईँ?
अनि म 10 साल,
हाम्रो आमाभन्दा 1 वर्ष कान्छो रहेछ।
एक वर्ष होइन 9 साल।
हाम्रो आमा 9 सालको,
यता सुन न, आमा र म त 2-3 महिनाको मात्रै जेठो।
महिनाले चाहिँ होला। महिनाले साल मात्रै फरक भेटेर छ।
अब ऊ फागुनको चैत वैशाखको 3 महिनाको मात्रै हो, 3 महिना तिथि हो।
हजुर ए 72 वर्षमा तपाईँ 4 बजे उठेर ड्युटी सुरु गर्नुहुन्छ।
4 बजी स्वाभाविक हो। छ अनि नगरे त कामै छैन त, के गर्नु?
हो
त्यो फेरि सबैभन्दा इन्द्राणी पनि हेर्नु पऱ्यो 5 बजी।
इन्द्रेणी थाहा छ तपाईँको सेड्युल,
ए भरे 6 बजेको त्यो त टुटाउनु हुन्न है।
यसले रेट्नु पर्ने भयो। हाम्रो मामाले बिहान नै 4 बजे उठेर यताउता गरेर घाँस काटेर 6 बजे एक बारी घाँस काटेर इन्द्रेणी हेरेर ल हेर्नु 70 72 वर्षको उमेरमा।
होइन
होइन पहिला सानोमा आउँदा मामाको मैले भेडीकोटको सुनेको मात्रै थिएँ, लाइभ मामाको मात्रै देखेको क्या मामा तपाईँको।
सानो कति थियो
त्यहाँ यहाँ तपाईँले भेडा पाल्नु भएको रहेछ होइन, भेडीकोट थियो टक्कै यहाँ ढापमा राख्नु भएको थियो क्या। मैले लाइभ कहिले सानै थिएँ। अनि कति भयो मामा छोड्नु भएको अहिले भेडीकोट
भयो नि 16-17 वर्ष भइसक्यो, भइसक्यो नि।
है? टन्नै थियो, मैले भेडीकोट सुनेको मात्रै थिएँ, मामाले पालेको देखेको है। हाम्रो बाजे पनि ठुलो भेडीकोट थियो है मामा पहिला।
बाजेको त बाजे बा हाम्रो बाउ बा हाम्रो बडा बाउ त हामी भेडागोठै हो नि सबै।
हो ए
बाजे नि काठमाडौँको लाहुरे रहेछ कि, जागिर छोडेर आएर फेरि भेडा पालेको रहेछ हौ।
हजुर
हाम्रो बाजेले?
अँ
ए लाउरे त भएको बाजे
नेपाल आर्मी के हुनुहुन्थ्यो अरे?
रहेछ त, नेपाल आर्मीमा रहेछ त।
छोडिदिएको
केराको पातमा भात दिएर त्यो केराको पातमा को खान्छ भनेर रिसाले फालेर आएको अरे मामाले भन्ने सुनेको थिएँ होइन मामा?
रिसा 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 थियो नि,
रिसा मुखमा
त्यस्तै रहेछ है।
रिसा थियो नि त। अनि गोठमा त अनि उसले भनेको कुरा पुगेन भने त
भोटेर काटेर कतै
तामे बाबु भन्थ्यो अरे होइन। भेडा पाल्नु दुःख चाहिँ दुःख छ है मामा।
दुःखै भन्, साथी मिले सुखै हो, नमिले दुःखै हो। साथीले अब सबैभन्दा साथी हुनु पऱ्यो, मिल्नु पऱ्यो।
मामा त 72 वर्षको उमेरमा बिहानै 4 बजे उठेर काम गर्नुहुन्छ, घाँस ल्याउनुहुन्छ, यहाँ भैँसी पाल्नुमा चाहिँ बलियो बलियो छ है। अनि मान्छे त 40 वर्ष काटेपछि नै बुढेसकाल छोयो भनेर केही गर्दैन, त्यस्तो मान्छेलाई के भन्नुहुन्छ मामा तपाईँ?
त्यो त अब आफ्नो विचार नै हो, आफ्नो विचार हो।
आफ्नै विचार हो?
नार्काले गर भन्दा गर्ने, नगर भन्दा नगर्ने भनेर भयो, आफ्नो विचार हो।
हो है त, आफ्नो विचार हो। मामाले भेरीगोठ पनि गर्नुभयो, धेरै सुख दुःख गर्नुभयो। जिन्दगी चाहिँ के रहेछ मामा खास?
जिन्दगी त
कसैले भन्छ बगिजाने खोला जस्तो भन्छ, कसैले भन्छ सुख दुःखको मिश्रण भन्छ, खास तपाईँको चाहिँ अनुभवले के भन्छ मामा, जिन्दगी खास के रहेछ?
खै जन्म्यापछि त अब सुखमै बस्नु मन छ नि सबैलाई होइन।
है मन चाहिँ हुन्छ।
अब भाग्यले पो दिनु पऱ्यो त, अब लेख्नु पऱ्यो पहिल्यै। अब भविष्य जतिको अब छैटौँमा के लेखिदिएछ त्यो त भोग्नै पऱ्यो।
हजुर एकदमै सही
अब म ब्रिटिसको लाहुरे भयो, अब 93 दिन मात्रै खाना खाए त अब के भन्नु होइन।
हो।
अब त्यो भाग्यले हो कि केले हो कि अब त्यो लेखन त पनि हुन्छ।
हो कति कुरो लेखान्त पनि हुन्छ भन्छ है मामा।
अब यो कुरोहरूमा अब खै के भन्नु। अब कोही अब हाम्रो पालामा बाहिर जाने ठाउँ थिएन।
हजुर त्यही लाउरो थियो एउटा।
एउटा मलाई मैदेलमा चाहिँ गुरुङहरू चाहिँ धेरै लाहुरे भयो है, घरको 4 जना 5 जना चाहिँ छ
हजुर
पहिला चाहिँ। त्यहाँबाट पछि यो रामचन्द्र चाहिँ भर्ती भइसकेपछि मैदेलको गुरुङहरू भर्ती हुन्छ।
लाउरे भएन हो,
त्यसपछि समय पनि अलिक टाइट आयो होला लाउरेको लागि है, अलिक कडाइ भयो कि
अब हामी नै अहिलेको जस्तो हो भने कहाँ भर्ती हुन्छ हौ?
हो।
हुँदैन हुँदैन।
अब न एजुकेसन छ न केही छ। हामीलाई पढेको, हामीलाई त धरानमा जान्थ्यो, अब गल्लोले लग्यो पढ्नु जाने छ भनेपछि जानेन, जाने छैन। एबिसिडी देवा त कता फर्केछ भने यता फर्केछ भने उता फर्केछ भने सकेन।
मामा 4 बजे उठेर उठ्नु हुँदो रहेछ, त्यहाँबाट घाँस दाउरा, त्यसपछि चिया सिया खाएर 6 बजे चिया खानुहुन्छ हो रहेछ, पूर्वमा आएको थिएँ। अनि दिउँसो कति बजे खाना खानुहुन्छ? अनि इन्द्रेणी कति बजेबाट हेर्नुहुन्छ हो?
दिउँसो त 12 बजे,
12 बजेबाट कति बजीसम्म हेर्नुहुन्छ इन्द्रेणी?
1 बजे,
1 बजेसम्म। त्यहाँबाट फेरि घाँस दाउरा जानुहुन्छ, बेलुका 8 बजे सुतिसक्नुहुन्छ मामा, फेरि बेलुका 1 घन्टा फेरि इन्द्रेणी हेर्नुहुन्छ होइन? सेड्युल है त्यस्तो।
6 बजे 12, 6 बजे 12 फेरि 7 बजे।
मामाले त इन्द्रेणीमा सहयोग पनि दिनुभएको छ नि काठमाडौँ गएर मामा है। इन्द्रेणी त्यस्तोमा सहयोग हेर्नु पनि हुन्छ। उहाँ कृष्ण कँडेललाई भेट्नु पर्ने मामा है।
ए उहाँ सहयोग
भेटेको त मैले 55,000 दिइराखेर
55,000 सहयोग गर्नुभएको छ उहाँ इन्द्रेणीमा युट्युबमा च्यानलमै छ मामाको। सहरमा बस्नु रमाइलो लाग्छ कि आफ्नै गाउँठाउँमा कस्तो हुन्छ मामा?
खै सहरमा त काम भयो बस्नु र के गर्नु, बस्नु र
आफ्नै गाउँठाउँमा रमाइलो छ, सन्तुष्टै छ है।
सबै ठिकै छ। खै के
खास यो मैदलमा कति छ हौ गुरुङ घर मामा? पहिला कति हो खास गुरुङहरू?
60 घर जति थियो नि पहिला त, अब अहिले त के छ र, मान्छे नै छैन।
अहिले नै जस दुबईमा भन्दा यहाँ छ मामा धेरै।
होइन,
दुबईमा यति पनि छैन, एक दुईजना एक दुईजना पनि कम, दुबईमा छैन।
घरको दुईजना तिनजना दुईजना तिनजना भन्दा छैन।
त्यति भएको पनि कति घर छ त्यस
अहिले 30-35 घर होला।
30-35 घरमा मान्छे छ नि गुरुङहरू है। यति हुनु पनि माइजूले चिया लिएर आउनुभयो।
अनि बाहिर खाउँ मामा
ल नि सोलुतिर चाहिँ चिया चाहिँ स्ट्यान्ड बाई न कितलीमा नुन चिया हुन्छ है यता फेरि।
हामी त हुन्छ
नुन चिया हो।
है त, हुन्छ
चिया
म त थोरै खाने माइजू, अगेरा छ माइजू, आधा कप मात्रै वानली।
हाफ मात्रै,
हजुर हाम्रो माइजूले फेरि चिया बा ल।
यति मात्रै।
दुधकोसी चाहिँ के युट्युब च्यानल होइन?
च्यानलै हो। दुधकोसी मैले हेरेको।
चल्यो कि सोल्टी
पोहोर पानी परेर कामै लागेन नि त, ठुलो
स्याकुने भ्याले यता है। ल हेर्नुहोस् सोलुको, यसलाई भन्छ प्योर स्याकुने भ्याले होइन सोल्टी?
बेटेघाट घुमघामको हो समयभन्दा पनि
दाउरा नहाली राईको चिया मात्रै खाएर
मामाले घाँस घोप्टाइसक्नुभयो ल्याएर नि।
होइन हामी।
यो गोदावरी फुल्दा त कम्ती रमाइलो हुँदैन फुपू। ए माइजू पोहोर नि यस्तो ढकमक्क थियो कि आम्मामामा काठमाडौँ भुरुक्कै लानु नआउने सबै बिग्रिहाल्ने के बाटोमा। धारा फेरि यो पनि सी खोलाकै पानी होइन माइजू? कम चिसो छैन ना। सी भनेको त समुद्र, सामुद्रिक खोला हो यो त, नामै सी खोला। सीको अर्थ यो सी भन्ने अर्थ त के होला, के भाषाबाट बनाएको मामा सी खोला चाहिँ थाहा छ मामालाई? राई भाषा हो कि?
राई भाषा।
सी भन्नेको के अर्थ हुन्छ खास? ए सीको खोला हो त्यो। ए यहाँ छ फेरि अर्को घर माथि, हाम्रो डल्लु दिदी घर होइन माथि?
यो मैदेल भन्ने चाहिँ अर्थ,
हजुर हजुर, यता मैदेल भन्ने अर्थ मामा यता बुझाउनुहोस् त।
मैदेल भन्ने अर्थ चाहिँ पहिला भैँसी गोठ बस्ने रहेछ कि, अनि भुइँ खानु नसकेर वस्तु गोठ बसेर अनि ढाल्ने रहेछ क्या।
ए हजुर,
अनि त्यसो भएर भुइँ ढाल्ने भएर मैदेल भनेको त मैदेल
ए मुई ढाल्नेलाई त्यसलाई नै त्यही शब्दलाई बनिँदै गएर मैदेल रह्यो नामकरण
शब्दलाई मैदेल।
हुन्छ भने चाहिँ अब कहाँसम्म थाहा थियो है।
हो। एउटा न होइन, एउटा न एउटा
मैदानसम्म जस्तो भएर मैदानबाट मैदान भइयो कि एउटा पनि छ आफ्नो आफ्नै।
होइन, हुन एउटा न एउटा कारण त हुन्छ हुनु त, त्यसै त हो
अब उहिलेको बुढाहरूले त्यसो भन्थ्यो। अब यो तोरी खोरे भन्छ नि त, त्यो तोरी मात्रै छर्ने भएकोले त्यो तोरी खोरे।
हो हो एउटा न। अब जस्तो यसलाई ताले घर भनिन्थ्यो, यो अहिले पहिला केही कारण थियो त मामा, किन ताले घर भनेको मामालाई त थाहा छ।
यो ताले घर त यो ठाउँमा ताले घरै थिएन, यो हाम्रो मात्रै रहेछ कि।
ए हजुर,
पहिला त एक त भुइँ घर मात्रै थियो त
ए सुरुमा मैदेल गाउँमा यहाँ तल भएको घर यही मात्रै थियो, त्यही भएर ताले घर।
यो यहाँनिर थियो त घर, यो हाम्रो साइली बोजूको घर छार्चो।
ए
अब पर भनौँ न, अब हाम्रो साइली बोजू भनेको चाहिँ अब उता काइँली फुपू त अनि डुबेको नि त।
ए हो हजुर। हाम्रो पल्लो घरलाई चाहिँ चुम्मा घर किन भनेको रहेछ बाबा? यो मलाई नि यो यसको तपाईँलाई थाहा छ?
यो त चुम्बा घर चाहिँ यो होइन, यो त यो माथि रहेछ चुम्बा घर तल।
हजुर माथि हो मूल घर चाहिँ होइन, त्यो चाहिँ खास चाहिँ के कारण मामालाई थाहा छ नि त, भनिदिनुहोस् त मामा।
त्यो त दुईवटा खोलाको जन्म, दुईवटा खोलाको माझ भएर चुम्बक भयो नि त, चुम्बक भएर चुम्बक
ए
ए कारण दुईवटा खोलाको माझ भएर चुम्बकमा मूल घर त माथि हो, मलाई थाहा छ।
घर।
पछि यो त मामाहरू लाउरे भएपछि यहाँ आएको हो होइन, कुमारी आमाको घर किन्ने गरेको होइन मामा? मामालाई ए
यो अनि यो भिर कुना भन्छ नि, त्यो भिर कुना।
अँ भिरकुना, यो चाहिँ भिरमा भएर भिरको चाहिँ हो।
अब यो भिरको कुना भएर भिर कुना भनेको। अब यो हाम्रो घर चाहिँ उहिले किन ताले घर भनेको भन्दा यहाँ हाम्रो तिमीहरूको बोजू त यहाँ जन्मेको,
ए हजुर हजुर। ल उता वरिष्ठ व्यक्ति त हाम्रो दिल्लाम सोल्टी आउनुभयो।
साइली बोजू
नमस्कार सोल्टी, गुड मर्निङ।
नमस्कार हजुर।
तर मैले नन्द दाइ र मैले त चान्चुनेमा
कसरी हुन्छ भोलि होइन?
होइन, यो त यो सिको उहिले घुम्ने पानी खोला भन्छ।
होइन होइन, यो फुललाई चाहिँ के फुल भन्छ बाबा? भोटे फुल हो नि है।
भोटे फुल कसरी फुलेछ त, पत्ताले पनि मजाले फुलिरहेको थियो, पत्ताले पनि हुनेछ।
यो त अस्ति मरेर फेरि त्यो काटेर फुल्याएको पो त, नभए त के
यसको त मुनि त जरामा दाना दाना हुन्छ नि मामा होइन?
दाना दाना हुन्छ, त्यो दाना बाल उम्रा त हो।
हो। अहिले
मरेको उठ्छ
के भयो त? सुन्तलाको बोट रहेछ मऱ्यो, अहिले पहेँलो पहेँलो भएछ, के भएछ साँच्ची? फल्नु त फलेको रहेछ मामा, फल्नु त दाना त लाएर रहेछ।
दाना त पोहोर नै डङ्गुर फलेको नि
कस्तो किरा पऱ्यो कि के हो?
परेन। यो त त्यो तल हाँगा तल फेदमा जरा पुगिसक्यो यसको।
ए राम्रो भएन दाना चाहिँ।
होइन, यसपालि यस्तो भयो। यो त काट्नु पर्ने भयो। लु यहाँ चराको भएर हेर्नु न, बेकार
हो, पोहोर दिवस राम्रो फलेको थियो है
पोहोर त राम्रै भयो।
यो त। ए यहाँ गफ हुँदैछ माइजूहरूको, यहाँ गफ गफ हुँदैछ त यहाँ चियापानसहित होइन माइजू?
पछि परे भए चाहिँ पर्ने रहेछ, त्यही अब लगत्तै पऱ्यो नि त, परेन। चिया हजुर खानु पर्यो।
कस्तो लागेको छ? पाहुनाहरू टन्नै आइरहेछन्
पाहुना किन हुन्थ्यो, घरको मान्छे नि।
तालेघर माइजूलाई यहाँ।
ए पाहुना त होइन, हाम्रो घरको मान्छे नि के को पाहुना, भान्जा भान्जी बहिनी वल्लो घर पल्लो घर, पाहुना त अब बनाउनु तुलाउने खाने।
ए हजुर, पोहोर पनि दसैँमा आएको थियो। ए सही हो।
के छ, ढेँडो खा पनि त्यही हो, भात खा पनि, अब यसो लोकल कुखुराको झोल खाने त्यस्तै हो, चाडचुरो बनाउने खाने खाने
अनि स्वच्छ सुन्दर वातावरणमा होइन, चिसो अर्ग्यानिक खाने, गाउँघर घुम्ने,
खाने ढेँडो खाने कोदालो
हामी त
काम गर्ने, घाँस काट्नु पनि जानु पऱ्यो नि माइजू फेरि बेला बेलामा त।
पर्यो, घाँस काट्नुपर्छ, सोतर ल्याउनु पर्छ, सबै कुरो काम त गर्नु पऱ्यो नि। ठाउँ सोर्नु पऱ्यो, भैँसीको ठाउँ सोर्नु पऱ्यो, बाख्राको सोर्नु पऱ्यो, बाख्रालाई स्याउला ल्याउनु पऱ्यो, स्याउला लगाइदिनु पऱ्यो, त्यही त हो काम।
पऱ्यो पऱ्यो पऱ्यो, त्यही हो एकदम
चारो त्यसलाई पनि दिनु पऱ्यो, खोले दिनु पऱ्यो।
धेरै छ।
काम त छ त, लन्ठाउ त्यस्तै होला काम चाहिँ लन्ठाङ लन्ठो हल्लिएर मात्रै भए नि हिँड्नु पऱ्यो।
गजब गजब छ। डाँडा घर होला अब। बा बा पोथी भाले के गजबको भाले रहेछ त